हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। कर्णालीलाई सडक सञ्जालसँग जोडियो, तर सडक पनि पक्की बन्न नसक्दा कर्णालीवासीको कष्ट उस्तै छ। कर्णाली राजमार्गमा धेरै अवरोध छिचोल्नु पर्ने पीडा एकातिर छ भने सडक भयंकर भीरहरुबाट गुज्रने हुँदा यात्रा झनै तरबारको धारबाट झै डरलाग्दो हुने गरेको छ। यो कठिनताका बीच राजमार्गका ठाउँ ठाउँमा पर्ने खोला र खहरेहरुले पनि थप सास्ती दिने गरेको छ। एक रिपोर्ट।
सुर्खेत, दैलेख, कालीकोट हुँदै जुम्लासम्म पुग्दा भेटिने खोलाहरू नै कर्णाली राजमार्गका मुख्य समस्या बनेका छन्। बेला बेला राजमार्ग अवरोध हुँदा यात्रुले अनगिन्ती दुःख कष्ट भोग्नुपर्छ। सडक खुले पनि कर्णालीवासीका दुःख उस्तै छन्। राजमार्गका धेरैजसो खहरे खोलामा पुल निर्माण नगरिदिँदा सर्वसाधारणले सधैँ यस्तै सास्ती बेहोर्नु परिरहेको छ। विक्रम सम्वत 2063 चैत 30 गतेबाट सञ्चालनमा आएको सुर्खेत जुम्ला राजमार्गको लम्बाइ 232 किलोमिटर रहेको छ। साँगुरो बाटो र द्वन्द्वकालमा निर्माण भएकोले निर्माण कार्य पूर्ण हुन नसक्दा सडकमा चालक र यात्रुलाई सास्ती हुने गरेको छ। राजमार्गमा पर्ने दर्जनौं खोलाहरू सडकतर्फ बगेकाले कालोपत्रे पनि तहस नहस भएको छ। कृषि र पर्यटनमा धेरै सम्भावना बोकेको जुम्ला र मुगु पुग्न सकिने यो सडकको समयमै स्तरोन्नति गर्न आवश्यक भएको स्थानीय र यात्रुहरूको समेत भनाइ छ।
नम्बरमा समयमा घर पुग्न सकिँदैन होइन, 2-3 दिन लाग्छ अहिले पनि। अब बाटोको स्तर उन्नति दिन प्रतिदिन खस्किँदो छ। हिउँतिर बाटो हल्का हल्का फुल्का कतै कतै निर्माण भएको देखिन्छ, तर बर्खाको सिजनमा त्यो निर्माण भएको पनि भत्केर जान्छ, पानीले बगाएर लान्छ होइन।
पुल जति उद्घाटन भएको छ त्यो 5 वर्षभन्दा बढी नै भइसकेको छ होइन। त्यो त्यति नै छ पुलको अवस्था। अनि त्यसपछि गएर बल्ल बल्ल एउटा सेरीघाटमा पुल बनाएको छ 6-7 वर्षमा लागेर होइन। अनि बाटो बर्खामा अब पुल बनाउनु भनेर अलि राम्रो बाटो भएको पनि ठेकेदारले पुल बनाउनु भनेर खनेर एकतिर लगाइदिन्छ। अनि पछि चाहिँ त्यो पुल नबनाएर ठेकेदार नै लापत्ता नै हुन्छन्। यसमा सब कर्णाली राजमार्गलाई चाहिँ अलिकति सबैले यहाँदेखि माथिसम्म निकालेर हेर्दाखेरि अलिक सहज होला जस्तो लाग्छ।
सुर्खेतदेखि जुम्लासम्म पुग्दा 12वटा निर्माणाधीन पुल राजमार्गमा भेटिन्छन्, जसमा एउटा पुल निर्माण भइसकेको छ र एउटाको निर्माण कार्य जारी छ। बाँकी पुल कहिले बन्ने हुन् अझै ठेगान छैन। जुम्ला खण्डका 6 मध्ये 4वटा पुलहरू 3 पटकमा थप्दा समेत कामको गति बढ्न सकेको छैन। यता दैलेख खण्डमा निर्माणाधीन 3 मध्ये 2वटा पुललाई कालो सूचीमा राख्ने अन्तिम तयारी भएको छ।
वन र त्यो धरोटीहरूको चाहिँ फेक भनौँ न, फर्जी चाहिँ पर्फर्मेन्स बन्ड पेस भएको भएर तिनीहरूलाई कारवाही भइरहेको छ। ब्ल्याक लिस्टमा चाहिँ हामी दुईजना चाहिँ ब्ल्याक लिस्टमा चाहिँ परिसकेको अवस्था छ र अब तिनीहरूलाई चाहिँ अब हामी फेरि त्यो ठेका प्रक्रियामा चाहिँ लगेर त्यसलाई चाहिँ निर्माण पुरा गर्छौँ र यहाँदेखि जुम्लासम्मको बाँकी पुलहरूको पनि छिटै नै टेन्डर प्रक्रियामा जान्छ।
ठेकेदारको चरम लापरवाही र सरकारी व्यवस्थाका कारण पुल निर्माणमा ढिला सुस्ती हुँदा स्थानीय सर्वसाधारण र पर्यटकहरूलाई निकै कठिनाई भएको छ। कर्णालीलाई सडक सञ्जालसँग जोड्दा कर्णालीवासी मात्र नभई देशवासी नै हर्षित भएका थिए। तर राजमार्गलाई पक्की र सहज रूप नदिएसम्म कर्णालीका सडकले कहालीका कथाहरू दोहोऱ्याइरहने निश्चित छ। न्युज 24 का लागि सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।